उ त्यो घर छ नि लडे जस्तै। फाइनली मैले नेपाल चाहिँ भेट्टाएँ होइन है। फ्रीमा त कहाँ यहाँको चिनोहरू किन्ने, यहाँ पनि जातो हुँदो रहेछ। अनि यो खिम्ची पकाउने यस्तो ठाउँमा छौँ हामी अहिले होइन, यस्तो आनन्द के। नामी आइसल्यान्डको चाहिँ विशेष भन्नुपर्दाखेरि यसलाई कोरियाले छुट्टै एउटा स्वायत्त घोषणा गरे हो कि, इमिग्रेसन भनेर अघि लेखाएको थिएँ नि, मैले देखाएको थिएँ नि, हो त्यो। यो चाहिँ छुट्टै एउटा स्वायत्त राज्य जस्तो घोषणा गरेको, तर यहाँ घर सर छैन, केही छैन। यो एउटा पर्यटकको लागि चाहिँ के भन्नु, अब पर्यटकको लागि बनाइदिए जस्तो हो, स्वायत्त घोषणा गरेको भन्ने छ राज्य अरे, त्यस्तै छ कुरा। यो कोरियाको शरद ऋतुमा जाडोयाममा खौल ख्याउलमा चाहिँ आउनै पर्ने ठाउँ मध्येको एउटा नामी आइसल्यान्ड, उनीहरूले नामी सम भन्छन्, यहाँ चाहिँ आउनै पर्छ। मेरो तेस्रो भयो। अब भित्र के के छ त्यो त छँदैछ। भर्खर आइपुग्यौँ, आज त यहाँ धेरै टाइम बिताउने हो। एकदम फोटो नि खिच्ने, भिडियो नि खिच्ने, एकदम राम्रो। भाइहरू पनि आएको छ सँगै, त्यही भएर एकदम अब हामी यहाँ है भाइ, तर फेरि नाइटसम्म बस्न पनि नमिल्ने के। आज हाम्रो भाइ हामीसँग छ, भाइले फोटो भिडियो खिच्ने छँदैछ, भाइले दामी दामी फोटो खिचिदिन्छ एकदम। अब हामी मेन हाम्रो ठाउँमा आइसक्यौँ। अब हामी यहाँ म्याप हेरौँ अब भाइ, एकछिन म्याप हेरेर कता के के छ ठ्याक्कै हेरेर अनि त्यो अनुसार अब पूर्ण तयारी साथ आज मस्त डुल्ने हो। गाडी चाहिँ पानी चाहियो है, पानी छैन है, फ्रीमा त कहाँ हुन्छ त नि। पानी चाहियो, ब्याङ भयो, पोकारी पो रहेछ हौ, पानीको उयो छैन हुन त अहिले बाहिर उतापट्टि होला। ल नामी आइसल्यान्डमा छौँ हामी। कस्तो बनाइदिएको हेर न त्यो घर, उ त्यो घर छ नि लडे जस्तै, तर लडेको होइन बनाएको।
डिजाइनै त्यस्तै बनाएको। यसमा पनि उ त्यस्तो रहेछ, हामी अस्ति गएको थियौँ नि त्यसमा। सफारी।
ए अँ, त्यो डुलाइदिन्छ त सबै। यो एरिया चाहिँ पहेँलो भएर एकदम राम्रो देखिने एरिया हो। हामी छिटो आयौँ, मैले पहिलाको वर्षहरूमा खिचेको छु, एकदम राम्रो देखिने ठाउँ हो यो। लामो लामो रुख छ नि, यसको पात पहेँलो भएपछि यिनीहरू जस्तै भएपछि एकदम राम्रो देखिन्छ यहाँबाट। यहाँबाट यसरी फोटो खिच्दाखेरि मेरो फोटो छ, मैले अपलोड गर्छु है। कोरियाले बनाइदिएको छैन, एकदम राम्रो नामी आइसल्यान्ड। मान्छेको भिड कति छ कति छ, विदेशी त्यस्तै, कोरियन त्यस्तै, बुढाबुढी त्यस्तै।
त्यस्तै कस्तै यस्तै।
हामी त अब डुलिरहन्छौँ कि हप्तामा एकचोटि होइन बुढी?
कोरिया त एक्सप्लोर गर्नु पर्यो। फाइनली मैले नेपाल चाहिँ भेटाएँ होइन। विदेशमा हुँदाखेरि त झन्डा भेटाउँदा नि आफ्नै देश भेटाए जस्तो हुन्छ हौ। यस, यहाँ चाहिँ एउटा फोटो खिच्नु पर्यो है ल। कसले खिचिदिने मेरो फोटो? ब्राजिलको माथि रहेछ। फाइनली नेपालको झन्डा भेट्टाएँ मैले यहाँ है। अरू देशको सबै छ, म फोटो खिचिहाल्छु। हाम्रो बाहिरको फोटो सुट भइरह। झन्डा प्लस नमस्कार। तर केही मिस्टेक छ होइन यो नमस्कारमा, पत्ता लगाउने है भिडियो हेर्ने मान्छेले।
स आधी स हुनुपर्ने पुरै स भयो।
आमामा इन्टेलिजेन्ट मान्छे। यो मिस्टेक छ, यो कसलाई भन्ने हो? तर फेरि हुन त इन्डियनको पनि नमस्कारै हुन्छ नि त।
नमस्कार।
नमस्कार अलिकति मिस्टेक छ होइन, यो अलिकति मिस्टेक छ, यसको कुरा राख्नुपर्ने हो। अहिले कतै त्यहाँ उयो भयो भने राखौँला। तर फेरि इन्डियनको त्यस्तो हुन्छ कि के हो त्यो पनि बुझ्नुपर्छ। इन्डियनको पनि नमस्कार हुन्छ होइन।
मेरो पनि खिचिने।
नामी आइसल्यान्ड लेखेको छ यहाँ। नामी आइसल्यान्ड लेखेकोमा चाहिँ सबैजनाले फोटो खिच्ने रहेछ, पाले पिलो। तर फुलै फुलको बिचमा मेरी एउटी फुला छिन्।
कस्तो मजाको रेलेमा मैना उकाली ओह्राली।
यिनीहरू सबैजना आउनु।
दार्जिलिङको फिल भयो त।
यहाँ चाहिँ एउटा सानो मेला जस्तो लागेको रहेछ, सपिङको, यहाँको चिनोहरू किन्ने, लेडिज ब्यागहरू, पर्सहरू, किरिङ, सानो ब्याग, टोपी, गलबन्दीहरू, लोकल कागजले बनेको धेरै छ मेला लागेको। तर सबैजना उता गएको छ, गइसक्यो। तिनीहरूलाई म फलो गर्छु। तर यहाँ राम्रो मेला लागेको रहेछ। पहिला आउँदाखेरि यस्तो लागेको थिएन मेलाहरू। मेलाहरू छ यहाँको चिनोहरू टाइपको। कति क्युट छ होइन। Only 2001 Nepali 200। Simple तुलना गर्दाखेरि रमाइलो छ, मान्छे भिड पनि एकदम छ, फोटोहरू खिचिरहेको छौँ, सबै ठिक भइरहेछ। हामी अझै यहाँ 2-3 घन्टा बिताउँछौँ, एकदम राम्रो छ।
अम्बो को भ्लगर तपाईँलाई त कहाँ देखेको जस्तो लाग्यो त।
ओ वा हो, मेरो छ नि ट्राभल विथ आरएस, त्यो सब्सक्राइब गरेर त्यो ब्लग, ए मेरो फ्यानहरू भेटिरहेको कि यहाँनिर होइन,
ओ
बिग फ्यान
आ बिग फ्यानहरू, मेरो फ्यानहरू। त्यही भएर त्यहाँ दोकानमा पनि लजाइरहेको थियो यार, मलाई चिनेर होला कि, कस्तो लजाइरहेको कि। अनि ला मेरो अब युट्युबमा हाल्दै ब्लग फेमस हुन्छ भनेर है। तर एक दिन त्यो दिन आउँछ, आउँदैछ। कोसिस त जिरोबाट हो नि त गर्ने, कोसिस जिरोबाट गर्ने हो। जब 100मा पुगिन्छ त्यसपछि त फेरि होइन, त्यसको लागि सहयोग कसको चाहिन्छ? तपाईँहरूको। ओके, सहयोग त चाहियो।
सदाम भनेको चाहिँ के हो?
नराम्रो लागे कमेन्टमा भनिदिने, यस्तो गर्दाखेरि अझै सुधार्ने, यस्तो यस्तो गर्दा अझै राम्रो हुन्छ भनेर। राम्रो लागे लभ रियाक्ट त छँदैछ, कमेन्ट छँदैछ होइन। बिग फ्यानहरू भेटाइसकेँ मैले, अब मैसँग हिँड्ने रे बिग फ्यानहरू सबैजना होइन। हो हो, यहाँ जादु होइन, तिमीले होइन जादु हेरेको, जादु हेर्दा हेर्दै हराएको। अहिले हेरौँला भरे। यहाँ राम्रो छ कि यो गुफा जस्तै छ कि त्यहाँभित्र, अस्ति नै हामी छिराएको थियौँ यहाँभित्र, ऊ यहाँ ऊ।
यहाँ
अनि यहाँ फोटो खिच्ने अनि प्रोग्रामहरू हुन्छ क्या अहिले। उयो दुईजना आए, खै मेरो बिग फ्यान दुईजना हराए। जोक्स अफ पार्ट होइन, बिग फ्यान त मेरो फ्यामिलीका मेम्बरहरू भए सबैजना, तर एक दिन त्यो दिन नआउला भन्न सकिन्न नि त। स्टार्ट त जिरैबाट हो नि गर्ने, छोड्नु भएन के दुःख गर्नलाई, कोसिस गर्नलाई। एडिटिङ मात्रै एक दिन खान्छ हौ, त्यो पनि एक प्रकारको दुःखै हो। झन् म जस्तो छटपटे मान्छेलाई त है आम्मामामा दिनभरि है त्यो ल्यापटपमा घुँडा पनि दुख्छ हौ, खुट्टा पनि दुख्छ। म फेरि त्यस्तै छटपटे छु,
मेहनतको फल मिठो हुन्छ भन्ने थाहा छैन।
म फेरि छटपटे होइन बढी एक ठाउँ बस्नै सक्दिनँ, तर कसरी बसिरहेको छु कि।
कता हो? यता जाने हो हामी?
तिमी जहाँ जान्छौ म त त्यहीँ जान्छु नि, मेरो लागि त भइहाल्यो नि त्यही। अगाडि जाउँ ल, हामी हिँडिरहेछौँ, कन्टिन्यू भइरहेछ। राम्रो ठाउँहरू आयो भने छँदैछ देखाउनलाई म होइन। ए भाइहरूलाई फलो गरिरहेको छु, भाइहरू विशेषज्ञ छन् कि यहाँको, फेरि ठाउँ ठाउँ लगिरहेछन्, एकै ठाउँमा फोटो खिच्न चाहिँ दिन्नन् कि फेरि कुदा कुदाइ गर्छन् होइन। रमाइलो छ यो ठाउँै, रमाइलो छ। पार्क चाहिँ एकदम ठुलो छ। हामी अहिले बिचतिर आइसक्यौँ होला है, बिचतिर अलिक आएको छैन म चाहिँ। उता पानीको चाहिँ समुद्रहरू सबै छँदैछ, हेर्न बाँकी धेरै छ, डुल्न बाँकी धेरै छ।
छोराले कहिले भ्लग आउँछ र हेरौँ भनिरहेको थियो। म बाबा तपाईँहरूको भ्लग खै भनेको भने अघि पनि त्यही भन्दै थियो।
त्यही छोराको कारणले यहाँ दुःख गर्नु पऱ्यो ब्लग बनाउन। हप्तामा 5 दिन काम गर, 2 दिन फेरिमा एक दिन फेरि ब्लग बनाउनलाई कुद है आम्मा, अनि एक दिन चाहिँ एडिट गर, सक्यो छुट्टी त। छोराले बाबालाई बिजी बनाइदियो है के हो, बाबा मम्मीलाई। तर ठिकै छ, युट्युबमा हाल्ने मेमोरी क्या, आफ्नै लागि भयो नि मेमोरी।
यहीँबाट खिच।
म एकछिन चाहिँ झुक्केँ होइन, यो आन्टीको टाउकोमा के आएर रहेछ भनेर, अनि एकछिनमा बल्ल बुझेँ त्यो त हेरेभेन पो रहेछ भनेर, एरो पो क्या। यो पनि एउटा फन अफ पार्ट भयो होइन, राम्रो छ लोकेसन।
उतातिर राम्रो आउँछ।
अब जाने, अब ल मेन ठाउँ त यहाँ आइएछ नि त, यहाँ हो नि त जाने। एकदम राम्रो भइरहेछ, गर्मी भयो, ज्याकेट खोलिदियो। अब हामी यहाँ आइरहेछौँ चौरीमा।
हाम्रो डुल्ने काम भइराखेको छ, तर अब फेरि धेरै भिडियो खिच्दाखेरि पनि बोरिङ होला होइन ब्लगमा हेर्ने मान्छे। तर यति राम्रो राम्रो ठाउँ छ है, खिचिराखौँ डुलिराखौँ जस्तो सिनहरू। मैले अघि भने नि फोटोग्राफीको लागि एकदम राम्रो ठाउँहरू छ। यस्तो ठाउँमा छौँ हामी अहिले होइन।
आनन्द के, तर चिसो, त्यही चिसो भएर आनन्द भएको होला जस्तो पनि लाग्छ है। यस्तो दामी छ होइन। पछाडिको यो उयोहरू सिन ठ्याक्क हान नदीको उयोहरूमा छौँ। कुल, एकदम कुल, कुल हेर्दै हेर्दै हिँडिरहेको छौँ हामी होइन। जस इन्जोय भइरहेछ, रमाइलो छ। यहाँ चाहिँ यो बनाइदिएको रहेछ खोलाको उयो नै उयो हिँड्ने किनारै एकदम राम्रो बनाइदिएछ काठको अवलोकन गर्नलाई। यो पर चाहिँ हाँसको यसमा चाहिँ पानी जहाज जस्तो चढेर त्यही हो, जसरी हुन्छ आफूलाई इन्जोय गराउनु पऱ्यो क्या लाइफ। यो पनि त्यही हो, त्यहाँ बसेर चिल हुनु पऱ्यो त्यहाँ बसेर। त्यही बनाइदिएर रहेछ हाँसमा चढेर हिँड्ने। अर्को यहाँदेखि हाम्रो दाउराको सुरु हुने रहेछ। डेन्जर डेन्जर छ, काठको उयोहरूले बनाएको छ। मोबाइलहरू झर्ला है हातहरूबाट, डेन्जर हुन्छ फेरि झऱ्यो भने त सिधै यहाँभित्र हो त नि होइन, पानीभित्र कसरी झिक्ने होला क्या, जस्ट इमेजिन। ल झऱ्यो अरे, झऱ्यो भने के गर्ने होला, डर लाग्यो बुढी
लागेको छैन, के को डर हौ यस्तोमा।
हो र। यहाँ हेर न कस्तो छ। बुढेसकालमा बुढाबुढी अदुवा हालेको चिया खाँदै टक्क यही भिडियो हेर्नुपर्छ होइन। हामी यसरी हिँडेको थियौँ यहाँ भनेर, यसरी तिमी डराएर हिँडेको थियौ, मैले यसरी हात पक्रेर यसरी लिएर आएको थिएँ होइन। अनि पछि कहाँ
घरिभरि त डरै लाग्ने रहेछ।
यस्तो डर लाग्दछ होइन। यो मुनि काठको बनाएको छ पुरै, पछि कहाँ पाइन्छ त यो, अहिले हो मक्केको छ। एडभेन्चर नै भन्नु पर्यो होइन यस्तो कुराहरूलाई पनि, डर हुन्छ नि त। लामुनि पानी माथि त्यो ओ जाडो होइन। के खानु मन लाग्यो? चिया पिउन मन लागेको होला नि त, चिया त चिसो छ है। अहिलेको वेदर कति डिग्री छ हौ यहाँको भनेपछि 7मा झर्या रहेछ, 7 डिग्री भएर रहेछ, 7 डिग्री प्लस भन्नु पर्यो, तर चिसै छ। -18 पुग्छ अलिक पछि, अहिले त ठिकै छ। 7लाई के अब गाह्रो भन्नु, तर यतिखेरै हो बिरामी पर्ने भनेको, फेरि बरु पछि त बानी परिसकिन्छ, के -18 भन्ने हुन्छ। यतिको लाई त्यति नराम्रो भन्न त मिल्दैन। हामी नामी आइसल्यान्डमा डुलेको 2 घन्टा बढी भइसक्यो, 3:25, 2 घन्टा बढी भइसकेको छ। नामी आइसल्यान्ड एकदम ठिक छ। साइक्लिङ गर्न सकिन्छ, अनि अर्को कुरो यो चढ्न सकिन्छ। एकदम कपाल साइक्लिङ पनि छ होइन, दुईवटा टायर अनि दुईजनाले पाइडल चाल्ने। ए यहीँ रहेछ साइकल, यो साइक्लिङ गर्दा नि हुन्छ। अनलाइन पेमेन्ट हुन्छ यसको चाहिँ, अनलाइन अनलक गरेर गर्न सकिन्छ। हो यहाँ फेरि भिडियो खिचिरहेको रहेछ। होइन तिनीहरूले त्यो मान्छे आओस् जाओस् भनेरै बनायो, आफ्नो तरिका। यहाँ अङ्कलहरूले यो उमेरमा चिल भइरहनु भएको होइन। लाइफ चाहिँ कसरी हो कि इन्जोय गर्ने गर्नु पर्यो, त्यति हो कि। तिम्रो लाइफ सिङ्गल छ अब खै नलेज आउँथ्यो होइन। ल यस्तो खिच्नुपर्छ, त्यो क्यामेरा कता मोबाइल कता के थाहा हुन्थ्यो कि।
भिडियो बनाइरहनु भएको छ। हामी चाहिँ आज नामी आइसल्यान्ड आएर मजाले घुमिरहेको छौँ।
2 घन्टा बढी भयो घुमेको।
2 घन्टाभन्दा बढी भइसक्यो, जाडो भइरहेको छ एकदम चिसोले।
हावा चल्यो चिसो, आज घाँटी चाहिँ जाने पर्यो।
अहिले त म कस्तो डुबिरहेको छु, भरे बेलुका चाहिँ चिसोले टाउको दुखेर के हुन्छ होला हालत।
रानी हाँसहरू के हुँदैछ नेपालमा, रानी हाँस भनिन्थ्यो होइन, यहाँ चाहिँ अब के भन्छ थाहा छैन, तर हाँसलाई नै पानी जहाज बनाइदिरहेको छ।
जानु पनि सकिने छैन है साथीहरू, यस्तो गाह्रो हुन्छ, चढ्ने कोर्ने गर्नुपर्छ, जाडो पनि हुन्छ।
हाँस चढ्ने यहाँबाट रहेछ।
हामी त्यो हाँस नटार्ने।
कोरियाले राम्रो बनाइदिएको छ क्या, के हो भने अब यो लामो पार्क भयो नि त, यो लामो पार्कमा पनि साइक्लिङहरू राखिदिएको क्या, कपाल साइक्लिङ, सिङ्गल साइक्लिङ, हुँदा हुँदा फ्यामिली अर्को के अरे त्यो फ्यामिलीले कुदाउने पनि थियो होइन अघि, हो त्यस्तो राखिदिएको। जे होस् हरेक कुराको म्यानेजमेन्ट राम्रो छ, टुर राम्रो भइरहेछ। के भन्छ अरे यसलाई दिल? जातो, जातै हो त यो, कोरियामा पनि जातो हुँदो रहेछ। अनि यो खिम्ची पकाउने उयो हो, पुरानो कोरियाको पुरानो सामानहरू
गाली गर्न चाहिँ झ्याल खोलेर फेरि
होइन, ओखली। अनि सबै नेपालमा नि हुन्छ त नि यो त होइन? ल
यो चाहिँ एकदम यो चिसो हुन्छ नि, गर्दैन नि।
आगो ताप्नलाई हो के। यहाँ चाहिँ कोरियन गेम भइरहेछ एउटा ग्रुपमा आएको उयोहरूको। त्यहाँनिर जुत्ता पार्नुपर्ने, आफ्नो जुत्ता त्यो ठाउँमा हो, यहाँनिर आफ्नै जुत्ता पार्नुपर्ने। यहाँ गेम खेलिरहेछ फ्यामिली, बेसबल चेको पिकनिक जस्तो पर रेल। अब हामी फाइनली रिटर्न हुँदैछौँ होइन। धेरै फोटो खिच्यो, धेरै डुलियो, घुम्यो, जाडो भयो, रमाइलो भयो नि भाइ।
रमाइलो भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो नामी आइसल्यान्डमा। यो अटम सिजनमा भनेको यो नामी आइसल्यान्ड भनेको जस्तो कि समर सिजनमा एउटा छेउदो बुसान एरिया जस्तो यो अटम सिजनमा अथवा विन्टरको चाहिँ एउटा यो प्याक जस्तै हो कि यो ठाउँ भनेको एउटा छुट्टै विशेषता बोकेको छ।
विन्टर
एकदम हरियाली, त्यो एउटा हरियाली पात पतिङ्गरहरूबाट एउटा यो अर्को कलरमा चेन्ज हुने बेला हो यो, एकदम राम्रो देखिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है त।
हामीले इन्जोय गऱ्यौँ। अब लाइन बस्छौँ, लाइन छ लामो, यो लामो लाइन बसेर केटाहरू कहाँ गयो?
एकदम।
ठिको लाइन छ, यो लाइन सर्छ, लाइन अनुसार पानी जहाज चढेर फेरि हामी सेम प्रोसेसमा रिटर्न हुन्छौँ।
अब यो जातमा पर्यो, कुनामा हिँड्ने होला। अब हाम्रो पालो आयो फाइनली चढ्ने। हामी फाइनली फर्रारी चढ्दैछौँ। फर्रारी फेरि होइन, फर्रारी होइन, फेरि होइन, फेरि चढ्दैछौँ, फेरि चढ्दैछौँ फर्किनलाई, रिटर्न फेरि। तर के गर्नु, हाम्रो यहाँ पहिला झन्डा थियो। म दोस्रोचोटि आउँदाखेरि, दुईचोटि आउँदा अहिले झन्डा छैन। नेपालको झन्डा झिक्दैको रहेछ, इन्डियाको छ, पाकिस्तानको छ, सबै देशहरूको छ। अब हाम्रो देशको अवस्थाले त होला निकालिदिएको, दुःख चाहिँ लाग्यो। औ यता बाहिर निक्लिँदाखेरि नाइट भइसक्यो, रात पर्यो। बसहरू सबै रेडी छ होइन? हाम्रो बस पो कहाँ छ? पानी खाने 7-Eleven रहेछ। 7-Eleven छ नि पुरी गल्यो खाँच्यो।
ठिकै छ, हामी मजाले घुमेर आयौँ। हामी कति बजे निस्किसकेको थियौँ?
ठिकै छ माइक।
हामी बिहान 6 बजेदेखि हिँडेको घरदेखि, अहिले हामी फर्किँदाखेरि कति बजेको छ? 5 बजिसकेको छ। हामी चाहिँ अब फर्किँदैछौँ। यहाँबाट चाहिँ हामी अब यकसम्म जानुपर्ने हुन्छ ट्रेन चढ्नलाई। त्यहाँबाट ट्रेन चढेर झन्डै 8-9 त बज्छ घर पुग्दाखेरि। जाडो छ। अब आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। आजको दिन यस्तै रह्यो। आजलाई यति नै। Bye bye.
Like and subscribe.